बाघलाई गोली प्रहारबाट मारिसकेको छ। अब सिन्दुर जात्रा हुँदैछ। बाघ मारिसकेपछि सिन्दुर जात्रा भएर नगरको परिक्रमा हुँदैछ। बाघ मरिसकेको छ, हिंसक बाघ, अनि यसपछि सिन्दुर जात्रा हुँदै बाघलाई नगर परिक्रमा गरिरहेको छ। बाघलाई मारेर अब सिन्दुर जात्रा हुँदै नगर परिक्रमा गरिरहेको समूहले। उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै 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 धन्यवाद व्यक्त गर्दछौँ। बाघ जात्रा आयोजक समिति सेफ्टी भएर जानुहोला। धेरै धेरै धन्यवाद।
झासा रे झासा पोखराया झासा गुलिजक बाला छक स्वदिशा। झासा रे झासा पोखराया झासा गुलिजक बाला छक स्वदिशा।
देउसापट्टि ताए मचाक समितिको प्रस्तुतिको रूपमा हामी निमन्त्रणा गर्न लागिरहेका छौँ। यमराजको ख्याली प्रस्तुत गर्न आउँदै हुनुहुन्छ। यमराजको रूपमा आज प्रस्तुत हुनु।
बाघ जात्रा समितिका सचिव सुनिल उलक।
युवाहरूमा आएको जागरणको कारणले यो पुनः एकपटक वीर बनाएको छ। लाखे नाच एकदमै मनमोहक नाच पनि रहेको छ। त्यसै गरी यहाँ अरू थुप्रै नाचहरू पनि यहाँहरूले देखिराख्नु भएको छ। विशेष गरी भक्तपुरमा प्रचलित हिन्ताङ भिसे यो नृत्य पनि यहाँहरूले अगाडि देखिराख्नु भएको छ। हामी भक्तपुर नगरपालिकालाई विशेष
जय हनुमानजी।
पोखरा रंगशाला आज निकै सङ्गीतमय भइरहेको छ र यो 23 वर्षपछि पोखरामा निकालिएको बाघ जात्राको रौनक हो यो। को भेषमा हामी देख्न सक्छौँ यहाँ बाघ जात्राको रौनक आज पोखरा रंगशालामा हामी देखिरहेका छौँ र यहाँ बाघ जात्राको निकै तामझामका साथ आज यो समापन गरिँदैछ। 2057 सालमा पोखरामा प्रदर्शन गरिएको बाघ जात्रा 23 वर्षपछि पोखरामा आयोजना गरिएको र आजको समापन हुँदैछ पोखरा रंगशालामा बाघ मार्ने कार्यक्रम सहित है। लाइटै मिलेन। हामी यहाँ देख्न सक्छौँ प्रधान सेनापति, त्यसै गरी प्रधानमन्त्री, त्यसै गरी राजा रानी र बाघ। एन्टी लाइट पर्दो रहेछ। ल है ल ल